आज हामी अल्केनको केमिकल प्रपर्टिज पढ्छौँ। अब मैले अस्ति इन्ट्रोडक्सन पार्टमा पनि भनिसकेँ, अब यो अल्केनलाई हामीले प्याराबिन पनि भनिन्छ। यसले सकेसम्म रियाक्सनहरू गर्दाखेरि चाहिँ ड्रास्टिक कन्डिसनमा रियाक्सन गर्छ। लाइक हामीले अब प्रेजेन्स अफ सनलाइट अथवा हाई टेम्परेचर, हाई प्रेसर अथवा क्याटालिस्टहरू है। अनि यसले अरूभन्दा पनि अब नम्बर अफ रियाक्सन चाहिँ हामीले हेर्ने हो भने न्युक्लियोफिलिक सब्स्टिट्युसन छ, एडिसन रियाक्सनहरू छ है। हो, त्यसमध्ये यसले जनरली सब्स्टिट्युसन रियाक्सन चाहिँ फलो गर्छ, किनकि अल्केनमा हाइड्रोजनलाई सब्स्टिट्युट गर्न सजिलो हुन्छ नयाँ प्रडक्ट दिनको लागि। ल, पहिलो रियाक्सन छ ह्यालोजेनेसन। सिम्पल, अब हामीले क्लास 11मा अथवा 12मा ह्यालोजेनेसन भन्ने टर्म चाहिँ बेसरी सुन्छौँ। सिम्पल भाषामा यो टर्म पोजिटिभमा छ भनेपछि हामीले ह्यालोजन एसन भन्ने बुझ्छ, अथवा यसलाई चाहिँ हामीले अर्को तरिकाले भन्ने हो भने ह्यालोजन एडिसन। अब मैले अघि नै भनिसकेँ, हामीले यो रियाक्सनमा हामीले सब्स्टिट्युसन गर्ने हो, तर सिम्पल मिनिङ चाहिँ के बुझिन्छ, ह्यालोजन एड गर्ने हो। यो ह्यालोजन एड गर्दाखेरि हामीले हाइड्रोजन चाहिँ के गर्नुपर्ने हुन्छ, सब्स्टिट्युट गर्नुपर्ने हुन्छ। सिम्पल बुझ्दाखेरि हामीले यदि हेलोजनले चाहिँ हाइड्रोजनलाई सब्स्टिट्युट गरेर बस्छ भने त्यसलाई हामीले चाहिँ ह्यालोजेनेसन भन्छौँ, अथवा सिम्पल भाषामा एडिसन अफ हेलोजन भनेर बुझ्नु पर्यो। ल, यदि हामीले अल्केनलाई हेलोजनसँग नर्मल कन्डिसनमा त रियाक्सन गर्दैन, युभी लाइट अथवा सनलाइटको प्रेजेन्समा अथवा हाई टेम्परेचरमा चाहिँ हामीले रियाक्सन गर्ने हो भने हेलोजनमा त एउटा हेलोजनले हाइड्रोजनलाई सब्स्टिट्युट गरिदिन्छ र निस्केको हाइड्रोजन र बाँकी भएको हेलोजन रियाक्सन भएर यसरी चाहिँ एचएक्स बाई प्रडक्ट बन्छ भने अब हेलो अल्केन चाहिँ के बन्छ, मेजर प्रडक्ट बन्छ। हेलो अल्केनलाई हामीले अर्को भाषामा अल्काइल हेलाइड अथवा कमन नेममा अल्काइल हेलाइड पनि भनिन्छ। एक्जाम्पल हामीले हेर्न सक्छौँ। मैले यहाँ मिथेन लिएको छु र क्लोरिन लिएको छु है। हामीले यदि क्लोरिन लिमिटमा लियो भने सिम्पल एक स्टेप मात्र रियाक्सन हुन्छ। एउटा क्लोरिनले हाइड्रोजनलाई लिएर गयो, बाई प्रोडक्ट एचसिएल बन्न सक्यो, अर्को क्लोरिन चाहिँ यहाँ गएर बस्यो। यसरी चाहिँ हामीले क्लोरोमिथेन अथवा मिथाइल क्लोराइड बनाएको देखाउन सक्छौँ। क्याटालिस्ट अथवा रिएजेन्ट हामीले हेर्दाखेरि यहाँ जस्ट दुईवटा मध्ये एउटा युज गरे हुन्छ, किनकि मैले अर लेखेको छु, that means यो चोइस है। ल, लिमिटेड छ, त्यही भएर रियाक्सन लिमिट हुन्छ, एकचोटि मात्रै हुन्छ। तर यदि हामीले क्लोरिन चाहिँ एक्सेसमा हाल्यौँ भने सबै हाइड्रोजनहरू चाहिँ सब्स्टिट्युट भएर CCl4 carbon टेट्राक्लोरो मिथेन बन्छ। यसमा मेजर प्रोडक्ट चाहिँ यदि एक्सेसमा भयो भने। सिम्पली हामीले ब्रोमिनेसन हेर्ने हो भने माथि गरे जस्तै है, तर हामीले के थाहा छ भन्दा हामीले रियाक्टिभिटी हेर्ने हो भने fluorine is more reactive than chlorine, than bromine, than iodine है। त्यही भएर हामीले क्लोरिनको रियाक्सन गर्दाखेरि नर्मल हामीले सनलाइट युज गर्थ्यौँ भने, युभी लाइट युज गर्थ्यौँ भने ब्रोमिन लेस रियाक्टिभ छ, त्यही भएर हामीले चाहिँ सनलाइट राखेर हामीले के गर्नुपर्छ, 127 अथवा 130को आसपासमा हामीले हिट पनि गर्नुपर्छ, बल्ल रियाक्सन प्रोसिड हुन्छ। अरू माथि जस्तै सिनेरियो देख्न सकिन्छ। ल, फ्लोरिनेसन अघि पनि भनिसकेँ मैले, फ्लोरिन हाइली रियाक्टिभ छ, त्यही भएर हामीले जनरली बुकमा नदेख्न पनि सक्छौँ अथवा छ भने रियाक्सन नहुनु पनि सक्छ है। हामीले खास एक्जाममा चाहिँ आउँदैन फ्लोरिनेसन चाहिँ, बुझ्नु चाहिँ पऱ्यो। फ्लोरिन चाहिँ हाइली रियाक्टिभ भएको भएर हामीले चाहिँ यसलाई अलिकति प्रिकसन फलो गरेर चाहिँ हामीले गर्नुपर्छ, किनकि यो एक्सप्लोसिभ नेचरको हुन्छ। अनि रियाक्सन गर्दाखेरि ऱ्यान्डम रियाक्सन भएर एकदमै पोसिबल प्रडक्टहरू चाहिँ बन्छ कि जे पनि बन्न सक्छ, ठ्याक्कै यो मेजर भन्न चाहिँ यसलाई मिल्दैन, सजिलो छ। यसलाई हामीले अलिक कन्ट्रोल गर्न पऱ्यो भने हामीले चाहिँ फ्लोरिन ग्यासलाई चाहिँ हामीले के गर्न सक्छौँ, डाइल्युसन गर्न सक्छौँ। डाइल्युट गर्दाखेरि हामीले के गर्न सक्छौँ भन्दा रियाक्सन भेसलमा हामीले इनर्ट ग्यासहरू नाइट्रोजन अथवा हामीले आर्गन ग्यासहरू पहिले अलिक धेरै क्वान्टिटीमा युज गर्ने, अनि त्यसमा चाहिँ हामीले थोरै फ्लोरिनलाई चाहिँ हामीले यहाँ डिफ्युज गऱ्यौँ भने त्यसरी चाहिँ हामीले फ्लोरिनको कन्सन्ट्रेसन चाहिँ हामीले अलिकति कम चाहिँ गर्न सक्छौँ। त्यो भने अलिकति कन्ट्रोल चाहिँ हुनसक्छ रियाक्सन फ्लोरिनेसन गर्दाखेरि। र अर्को छ आयोडिनेसन। हामीले अघि नै हेरिसक्यौँ अर्डर, हेलोजनमा सबैभन्दा लेस रियाक्टिभ चाहिँ हाम्रो आयोडिन छ। त्यही भएर यो रियाक्सनहरू चाहिँ के हुन्छ, आयोडिनसँग रियाक्सन गर्दाखेरि चाहिँ यो रियाक्सन यति स्लो हुन्छ कि बनेको प्रडक्ट चाहिँ फेरि के हुन्छ, रिभर्ट ब्याक हुन्छ। र यसरी चाहिँ हाम्रो यसलाई लेख्दाखेरि हामीले के गर्छौँ, रिभर्सिबल सिम्बल दिन्छौँ। र यति बेला यस्तो रिभर्सिबल भयो भने अथवा यो फर्कियो भने यति बेला हाम्रो आयोडोइथिन चाहिँ हाम्रो के बन्छ, एकदमै थोरै बन्छ। हो, अब हामीलाई चाहिँ जे पनि धेरै चाहिन्छ भनेपछि हामीले धेरै चाहिनको लागि हामीले यसमा ली च्याट्रियल प्रिन्सिपल भन्ने केमिकल इक्विलिब्रियममा एउटा प्रिन्सिपल आउँछ। यस्तै रिभर्सिबल रियाक्सनको बारेमा हामीले त्यसमा कुरा गरिन्छ हो। अब यसमा हामीले यो एचआईलाई हामीले चाहिँ के गर्यौँ भने डिसमिस गऱ्यौँ, यसलाई रिमुभ गऱ्यौँ भने यो हाम्रो प्रोडक्ट साइडमा चाहिँ हाम्रो प्रोडक्ट साइडमा हाम्रो यो कन्सन्ट्रेसन कम हुन्छ। त्यही भएर यति बेला चाहिँ हाम्रो यो रिभर्सिबल सिम्बल चाहिँ हाम्रो राइट साइडतिर अथवा फरवर्ड डाइरेक्सनतिर मुभ हुन्छ। यसरी चाहिँ हामीले के गर्छौँ, पाउँछौँ। यसको लागि हामीले चाहिँ अक्सिडाइजिङ एजेन्टहरू युज गर्नुपर्छ, like nitric acid, iodic acid अथवा मर्क्युरी अक्साइडहरू हामीले युज गर्न सक्यौँ भने अथवा युज गऱ्यौँ भने हामीले के हुन्छ, सिम्पल हामीले आयोडोमिथेन पाउँछौँ अथवा आयोडो अल्केन पाउँछौँ, त्यो पनि धेरै क्वान्टिटीमा है। यसको लागि हामीले क्याटालिस्ट के गर्नुपर्ने हुन्छ, अक्सिडाइजिङ एजेन्ट युज गर्नुपर्ने हुन्छ। यसको मेन पर्पज भनेको यो स्ट्रङ रिड्युसिङ एजेन्ट हो, जो हामीले हेलोजनमा पढेको हुन्छौँ हो। यसलाई हामीले चाहिँ रिमुभ गर्नको लागि हामीले के गर्छौँ, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट युज गर्छौँ। यसले गर्दाखेरि चाहिँ के हुन्छ, यो रियाक्टेन्ट साइड प्रोडक्ट साइडमा कन्सन्ट्रेसन कम हुन्छ र प्रोडक्ट साइडतिर चाहिँ रियाक्सन प्रोसिड गर्छ। अर्को छ नाइट्रेसन। अब यो पनि हामीले एकदमै कमन सुन्ने टपिक हो अर्ग्यानिक केमिस्ट्रीमा। नाइट्रेसन भन्ने बित्तिकै अब यदि एलिफेटिक हो भने, अल्केन हो भने हामीले जस्ट कङ नाइट्रिक एसिड अथवा फ्युमिङ नाइट्रिक एसिडसँग हामीले चाहिँ हिट गर्नुपर्ने हुन्छ। तर यदि बेन्जिनको केस आयो अथवा एरोमेटिक केस आयो भने conc nitric acid in the presence of conc sulphuric acid चाहिँ गर्नुपर्ने हुन्छ यदि एरोमेटिक केसमा आयो भने हो। अघि नै भनिसकेँ, अल्केनलाई हामीले प्याराफिन भनिन्छ। इभन यसले स्ट्रङ एसिडहरूसँग अथवा कङ एसिडहरूसँग पनि अर्डिनरी कन्डिसनमा रियाक्सन गर्दैन। रियाक्सन गर्नको लागि हामीलाई के चाहिएको छ, म्याक्सिमम् टेम्परेचर युज गरेको छ। अब नाइट्रोजन भन्ने बित्तिकै हामीले सब्स्टिट्युसन बाई नाइट्रो ग्रुप भनेर बुझ्नु पर्यो है। यसरी चाहिँ हामीले रियाक्सन लेखिन्छ, सिम्पल छ। यहाँदेखि नाइट्रो ग्रुप निस्किन्छ र हाइड्रोजनलाई सब्स्टिट्युट गर्छ यसरी, अनि बाँकी भएको प्रोडक्टसँग चाहिँ रियाक्सन भएर पानी बन्छ बाई प्रोडक्टमा। मैले मिथेन लिएँ, यसरी चाहिँ हामीले नाइट्रोमिथेन लेख्न सक्छौँ। यदि इथेन लिएको भए हामीले नाइट्रोइथेन बनाउन सक्थ्यौँ है। सिम्पल छ, के भइरहेको छ, कसरी प्याटर्न भइरहेको छ त्यो चाहिँ बुझ्यौँ भने हामीलाई फर्दर पढ्न सजिलो हुन्छ, ल्याङ्ग्वेजमा त्यस्तो तनाव लिनु पर्दैन। अर्को छ सल्फोनेसन। अब सल्फरिक एसिडसँग रियाक्सन गर्ने हो भनेर बुझ्नु पर्यो। ठ्याक्कै अघि नै जस्तै नाइट्रेसनमा नाइट्रिक एसिडसँग, सल्फोनेसनमा सल्फरिक एसिडसँग। यो पनि ड्रास्टिक कन्डिसनमै हुन्छ। अब टेम्परेचर 400-500 डिग्री सेन्टिग्रेड चाहिन्छ। म त्यहाँ जस्ट हिटको सिम्बल दिएको छु। अघि नै जस्तै यहाँ पनि हाम्रो HO SO3H लेख्यौँ भने हामीले बुझ्न सजिलो हुन्छ। SO3H है, भनेपछि HOH भएर यो पानी बनेर रिमुभ हुन्छ अनि बाँकी भएको चाहिँ के हुन्छ, SO3H गएर बस्छ, सल्फोनिक एसिड बन्छ, एउटा फङ्सनल ग्रुप हो। त्यही भएर हामीले चाहिँ लेख्दाखेरि पछाडिपट्टि लेख्छौँ है। इक्जाम्पल पनि छ मेरो विचारमा। यसरी चाहिँ मैले हेक्सेन लिएको छु, पछि हेक्सेन सल्फोनिक एसिडले बनेको छ। मिथेन लिएको भए मिथेन सल्फोनिक एसिड हुन्थ्यो। अर्को छ हाम्रो कम्बसन, नामै छ कम्बसन। यदि हामीले हाइड्रोकार्बनलाई, मैले अल्केन भनिनँ कि हाइड्रोकार्बनहरू, अल्केन, अल्किन, अल्काइन, बेन्जिन, हामीले यदि हाइड्रोकार्बनहरूलाई एक्सेस अफ एयरमा अथवा सफिसियन्ट अफ एयरमा, अक्सिजनमा चाहिँ हामीले त्यसलाई हिट गऱ्यौँ भने अथवा बाल्यौँ भने, बर्न्स गऱ्यौँ भने के हुन्छ, यिनीहरू रियाक्सन भएर अथवा कम्बसन भएर कार्बन डाइअक्साइड, वाटर र हिट इनर्जी चाहिँ यिनीहरूले रिलिज गर्छ। यदि अल्केनको केसमा हेर्ने भने हामीले यो फर्मुला त अल्केनको जेनरल फर्मुला, यति बेला हामीले यसरी यसको मोलिकुलर फर्मुला हामीले अथवा यो फर्मुला स्टाइलमा पनि हामीले पढ्न सक्छौँ। यसो गर्दाखेरि हामीलाई जुन एक्जाम्पल दियो, एउटा एक्जाम्पल मैले यहाँ मिथेन लिएँ भनेको कार्बन मैले 1 लिएँ भनेपछि मैले यहाँ एनको ठाउँमा 1 लिएँ भने हाइड्रोजन 4 हुन्छ। त्यस्तै गरेर मैले कतिवटा अक्सिजन लिन पर्ने हुन्छ भन्ने कुरा सबै अब 1 राखेपछि यहाँ भ्यालु पुट गरेपछि हिसाब किताब गरेर निकाल्न सकिन्छ कि भने कहिले कहिले एमसिक्यूमा चाहिँ कतिवटा अक्सिजन मोलिकुल चाहिन्छ अथवा कति कति मोल कार्बन डाइअक्साइड रिलिज हुन्छ अथवा कति मोलिकुल वाटर रिलिज हुन्छ, यसरी सोध्न मिल्छ। त्यही भएर हामीले चाहिँ यसलाई एक्ज्याक्ट फर्मुला जान्यौँ भने सजिलो हुन्छ, होइन भने ordinary simply carbon dioxide water गर्ने, त्यसपछि ब्यालेन्स गर्ने, अब हिट एन्ड ट्रायल मेथड गरेर वाटर हामीले चाहिँ ब्यालेन्स पनि गर्न सकिन्छ। यसरी चाहिँ यदि इथेन लियौँ भने अब फर्मुला सिधै राख्न सकिन्छ, 2 राखेँ मैले, सो 3 2 6 प्लस 1 7/2 हुन्छ। यसरी हामीले गर्न सकिन्छ। अथवा हामीलाई यो फ्रेक्सनमा होइन होल नम्बर चाहिन्छ भने 2ले दुवै साइडतिर सबैतिर चाहिँ के गर्ने, मल्टिप्लाई गर्ने भने यहाँ पनि 2 के हुन्छ, 0 हुन्छ अथवा 1 हुन्छ, यो डिसमिस हुन्छ नि त। यसरी चाहिँ हामीले होल नम्बरमा राख्न सकिन्छ। अर्को चाहिँ म यहाँ राख्न बिर्सेको रहेछु, यदि हामीले यो कम्बसन गर्दाखेरि पार्सियल कम्बसन गर्ने हो भने अथवा इन्कम्प्लिट कम्बसन गर्ने हो त्यति बेला चाहिँ हामीले मेजर प्रोडक्ट चाहिँ CO2 water नपाएर हामीले कार्बन अथवा कार्बन मोनोअक्साइड पाउँछौँ है, वाटर पनि बन्छ, तर जनरली हामीले CO2 चाहिँ त्यसरी पाउँदैनौँ यदि के अरे अक्सिजन चाहिँ लिमिटमा भयो भने। त्यो रियाक्सन मैले दिएर छु, एकदम हेर्न सकिन्छ है।
अर्को छ क्याटालाइटिक अक्सिडेसन। यदि हामीले सुइटेबल कन्डिसनमा अथवा सुइटेबल क्याटालिस्टमा अथवा सुइटेबल टेम्परेचर प्रेसरमा हामीले अक्सिडाइज गर्ने हो भने in the presence of suitable क्याटालिस्टहरू, यसरी चाहिँ हामीले लोवर अल्केन लियौँ भने हाम्रो लोवर अल्कोहल अथवा लोवर अल्डिहाइडहरू हामीले पाउन सकिन्छ है। सपोज मैले यहाँ मिथेन अथवा इथेन लिएँ भने मैले यहाँ मिथानोल पाउन सक्छु अथवा मैले यहाँ मिथानल पाउन सक्छु। सुइटेबल क्याटालिस्ट पनि चाहिन्छ, ठिक छ। ल, यो क्याटालाइटिक अक्सिडेसन चाहिँ एक्जाममा खासै आएको रेकर्ड छैन, तर जनरली हामीले यसो कन्टेन्टमा छ, त्यही भएर लोवर अल्केनहरू भयो भने चाहिँ अल्कोहल अथवा अल्डिहाइड हुन्छ भनेर बुझ्दा राम्रो हुन्छ है। ल, अरू युजेस छ, युजेस चाहिँ हामीले आफै बुकमा हेर्न सकिन्छ। ल, आजको लागि यति, thank you.